Hello and welcome back to our channel. आज चाहिँ अब हाम्रो 16 श्राद्धको हाम्रो घर टपरी लाउँदै हुनुहुन्छ। 16 श्राद्धमा चाहिँ अलि धेरै नै टपरीहरू चाहिन्छ र हाम्रो घरमा चाहिँ श्राद्धहरूमा चाहिँ अर्को टाप्रे टिमिलोको पात लगाउने गरिन्छ। सालको पात लिन जङ्गल जानुपर्छ, त्यही भएर अलि जङ्गल जाँदा डर हुन्छ बाघहरूको यस्तो, अनि त्यही भएर अरू पूजाहरूमा चाहिँ लिन जान्छौँ, तर अरू बेलामा चाहिँ यो श्राद्धहरूमा चाहिँ टाप्रेको पात एकदम राम्रो हुन्छ, त्यही भएर हामीले चाहिँ टाप्रेकै लाइन्छ। यो रुखलाई चाहिँ टाप्रे भनिन्छ। ठुल्ठुलो पात हुन्छ यसमा। यो जुन रुख, यसको पातको चाहिँ टपरी दुना सजिलोसँग लाउन सकिन्छ। छोटो समयमा छिटै धेरै टपरीहरू लाइन्छ। अनि धेरै टपरी यो 16 श्राद्धमा त झनै धेरै टपरीहरू पनि दुना टपरी लाग्ने हुनाले पनि एकदमै सजिलो हुन्छ। तपाईँहरूले पनि सालको पातहरू पाइँदैन, टाढा हुन्छ भने यस्तो टाप्रे तिमिलोको पातबाट टपरी लाउन सक्नुहुन्छ। यो चाहिँ पहाड तराई जतासुकै हुन्छ यसको रुख चाहिँ। यस्तो एउटा रोप्नुभयो भने श्राद्धहरूमा सजिलो हुन्छ। एकदमै सजिलो तरिकाबाट यति छिटो हुन्छ यो टपरी लाउँदाखेरि। म तपाईँहरूलाई देखाउँदैछु।
कराएर मैले फालिदिन्छु भन्ने थालेँ।
त्यस्तो आउँदैन, त्यो पछाडिमा पकाएर खान्। मिठो पछाडिमा भातमा खाँदा हुन्छ नि त, कहिले कुकरमा पकाउँछ, कहिले पछाडि।
टपरी हो यो, टपरी हो कि त्यो दुना भयो है? ठुलो पातको टपरी हुन्छ नि। अस्ति नै राम्रो थियो है पात।
यस्तो भयो टपरी। सजिलो हुन्छ क्या, राइसिकन छ्याप्प पार्न है।
सजिलो हुन्थ्यो क्या।
यो अर्धा दुनियाँले खाएको त।
खानै नहुने है, बनाउन कहाँ किन बनाउँदा
बनाउनु त बनाइहाल्छु नि।
भन्नलाई पराएर हाम्रा कोटीमा नि भन्थ्यो क्या, त्यही कुकरमा पकाएको नखाने, यो कुकरमा पकाएको खाए चाँडै मर्छन् भनेर तेजातीले पकाएको
अनि यो सिधै आइनुन नखाने अरे, आइनुन नखाने। आइनुनमा धेरै यो छन् अरे क्या, यो समुद्रबाट निकालेको भएर पुरै बालुवा।
भन्थे।
अन्त सिधै नुन खानु लाने अरे, त्यो सिधै नुन, सिधै नुन पऱ्यो।
अहिले नखाने बरु त्यो गेडा नुन खाने।
बरु ढिकी खाने अरे, बरु पखालेर ढिकीमा गएर केही पनि हुन्न अरे बरु। सिधै नुन खाने, सिधै नुन खाएपछि आउँदो रहेछ त पक्का आइरन जस्तो नआउने।
कता शीतल आयो। बिचरा कति गरेपछि भाउजूले, अब भाउजूले गरेको त एउटै खाना आउने भयो है।
के हेर्नु त अब दोहोरा देखेर यसरी खाने त।
कसैले न कसैले खानुहुन्छ, त्यस्तो बेला मर्लान् भन्ने थियो।
यता मर्ने त्यो तयार हुने।
उता फेरि त्यता कता कता फेरि मेसो पर्ने लगाएर उहाँको कुरो
दिदीको आफन्त हो नि त, अब दिदीको
त्यहाँ किन त बिग्रिनु पऱ्यो घर फेरि।
देवरकी छोरी अङ्कल।
टपरी।
भर्खर भर्खरै घर बिग्रेको।
अनि फेरि केटी आएर घर अब रुँदैन भने केही भन्दैन भन्ने, उसले नगर्ने अरे क्या, अनि हेरौँ केही गर्दै नगर्ने अरे, माइत आएर भन्दैन भन्ने। 7-8 वर्ष यसो 7-8 वर्ष भइसक्यो बिहा गरेको, न छोरछोरी पाएँ न केही गरे, किन भनेर बुझ्न आएको त त्यस्तो रहेछ अरे नि घर त योसँग बसेर हुन्न भनेर लामाले गरिदिएका अरे।
ए
खरेल हो।
खराल।
यो भिडियोमा आएपछि बनाउनु लाग्यो त, भिडियोमा आयो,
के?
भिडियो बनाएर हाल्छन् सन्ध्या दिदीले भन्दै देखाउँछु कि हाम्रो केटाले।
कन्टेन्ट कन्टेन्ट भन्दै उफ्रिन्छ।
के अरे
कन्टेन्ट कन्टेन्ट बनाउनु पर्दैन भन्छ त्यहाँ।
हाम्रो केटाले
अँ त्यसको नि रहेछ कति 1500-1600 कति छन् सब्सक्राइबर।
भन्दैन भएर त गाली दिँदैन, केही पनि भन्दैन।
पहिल्यै बना होला नि त्यो कोरोना टाइमकोमा त धेरै नै गरेछ त्यो गीत चाहिँ।
त्यो त नि म त उहाँ दिवस पनि यहाँ भाउजू फ्याट्टै जाने आखिरै जोड्ने।
हेर भने त हेर जुरेहरू त होला क्या।
त्यो लेखेको थियो जुरिहाल्यो।
गयो दुईचोटि चाहिँ गयो मैले।
लाउनु जान्दैन।
मलाई आउन्न यसको।
गफ भयो जुन हुन्छ। अस्ति हामी जोडिएको थिएँ, अनलाइनमा जोडिएको थिएँ। मैले पनि केही भन्दैन होइन, उता नि बोल्नु बोल्न त सरिताले अनलाइनमा जोडेको थियौँ कि सरिताहरू त चिनेकी के अरे दिदीको बुहारीलाई कि। अनि फेरि भोलिपल्ट माइलाले जोड्यो, सरिताले जोड्यो कि माइलो म सरिता त्यहाँदेखि कोपिला किन नबोलेको नि भाउजू नमस्कार भन्नु पर्दैन, किन नबोलेको छ भनेको थियो। भोलिपल्ट फोन के बोल्ने त नि
चिने होइन जाने
बोल्नु पर्दैन त भन्ने थियो। अब बोलाउनु लगाएर ल्याएछु नि।
पूजामा यसको पात चलाउँछ नि चलाउँदैन मम्मी?
चलाउन
त्यो लङ्कुतिर अन्टिल त फेरि पञ्चमी गर्दा लाउँछ नि त।
ए अचेल पञ्चमी सञ्चमी भने त लायो भने त चलाउँछ नि,
क्यारिङ त अन्त पातमा लगाउने
चलाउन नआउने भनेको त हो।
चलाउनु त यो उल्टा काममा चलाउने पात हो नि त।
पञ्चमी नै त्यो पान्छे गरेको गर्ने अब होला है।
मरेर यहाँ खाने
पातैमा पारेर गरे
पाहाडतिर के साल पाइँदैन के लाउँछन् त?
कडु सडै के लाउँछन् अरे
किन्छन् अहिले केही पाइन्न रे, गर्नुभएको ठाउँ छैन।
मन्डीबाट जान्छ बुहारी
मानिस हुन्छ साल बागलुङमा?
काठमाडौँमा जान्थे मन्डीबाट
यो बागलुङमा त उहाँ पहिला पहिला उहाँ गण्डकी पारी गइन्थ्यो के अरे बिहा पर्दा ओर्दा नभए कलेज हुन्छ नि,
करुसको पात पनि त्यस्तै हुन्छ।
सानो हुन्छ न हुन्छ न हुन्छ।
कलेजका पात नि हुन्छ न। मैले कोठामा मायाका पात लाउँथेँ, त्यहाँ यहाँ त हुन्न माया त यता त कता खाने
यहाँ सालको चाहिँ लाएर राख्न भएन क्या अरे, उति चलाउनलाई जे कथा थियो नि हो।
कलेजका त हुन्छ, कलेजका त साल हुन्छ।
कटुस भनेको त खाने कटुस होइन, काँडा हुन्छ होइन त्यसमा त।
केही पाउनु फेरि कहाँ हालेर मोड्नु त नि फेरि एउटै पाउनु
त्यस कति कति आउनुहुन्छ दाइ?
आइसक्यो दाइ त।
ए हो,
17 गते, ए 27 गते आएको, 27 गते आयो। कार्तिकको 1 गते जानु
अब सुख दिनभरि केटीहरूले त गरेनन् भने
के अरे
केटीहरूले दुःख दिएनन् भने के दुःख दिने बा हुनुहुन्छ बुझ्न के आफूलाई काम गर्न पऱ्यो, त्यसलाई पनि दिने भयो जिम्मा लिन पनि परेन नि केटीहरूलाई, सुखै भयो।
मार्च है माइलाले गऱ्यो भने त यताउति दायाँ बायाँ गऱ्यो भने त घुम्दा हुँदै यताउति हुँदा हुँदै ल्याएको होइन, केही होइन, मातेर होइन। के
चामल
होइन भनिदियो भइहाल्यो।
यहाँ 5 दिन यहाँ फेटेर बिताउँछ, 5 दिन गएर भने फेटेर गएर सुतेपछि यहाँ पैसा
कि उनीहरूले भन्नु त भनिहाल्यो, नआए पनि हुन्छ कि आफ्नो कुरा आफ्नो।
अहिले आएको नि यसो परेर बोलाएको उनीहरू नि आएन नि त।
लक्ष्मीकी बुढीले पर आँखा मारिदिएर चिल्लो मजाले अस्ति एक दिन त ठुली मान्छेले नि घस्ती
होला।
उसले बेसरी मारिदियो।
हँ? दुई
चिल्लाको चलन छ र
मामाहरू चाहिँ छैन यो,
चिल्ला त
पहिलाबाट छैन क्या है।
पाहुना आएर लाउनु चलन छैन।
अब दुई चार दिन जानेलाई गर्नै पनि पऱ्यो क्या।
बरु मासु र सासु तेल बोकेर हिँड्दैन।
ल्याएर हुन्छ खै तरकारी पनि ल्याएन खै।
लौका सिद्धियो।
पिठो ल्याऊ।
कहाँबाट
उनीहरूले पिठो किनेर ल्याउनुहुन्छ कसै कसै।
गहुँको पिठो
ल्याऊ पिठो। के खायो त?
भातै खायो र
भात खाने हो त सरादमा त रोटी खायो त पो।
छ एक पिस
आयोलाई छ अलिकति।
आधालाई छ। एक छाकेलाई त खाइन्न र एक पिस त खाइँदैन। महँगो भएको अहिले पिठो पनि। गहुँ रोटी खाने भने त गहुँ नकिनी शान्ति हुने रहेछ क्या, थाहा नै नहुने।
गहुँ किन्नुपर्छ।
कराएर किनेर त्यहीँ तल त्यसै कुहिएर गएको थियो।
त्यसै छ त गहुँ त अब त
नखाएर त्यसै फालेपछि त कुहिहाल्छ नि, कुकाएर
त्यसै छ
त्यो मिठै हुँदैन गाउँको,
रहँदैन होला।
किनभने खाएको
आँटाको मिठो हुन्छ।
म त आँटाको त कति म आँटाको त मिठै लागेन मलाई त।
हो।
चामल चामल त्यस्तै
घरैको गहुँको राम्रो हुन्छ नि बरु।
त्यो सबै त्यसमा त आँटा चामलको पिठो मिसाउँछ जस्तो लाउँथ्यो मलाई त।
खोइ पनि
त्यो अनुसार हुन्छ, पिठो अनुसार कुनै पिठो त मिठो हुन्छ है, बन्सी भन्ने मिठो हुन्छ, महँगो नि हुन्छ।
कुनैमा मिसाउँछ पनि होला कनिका,
त्यही भएर होला कुनै कुनै नबढ्ने, पकाउनै गाह्रो, डह्रो हुने।
कुनै कुनै दह्रो हुन्छ नि कुनै कुनै।
त्यो मिसाएर हो क्या, त्यो पिठो नमिसाउने त गुरै हुने चामलको त चामलकै कनिकाहरू मिसाउँछ कि
भुटेको अनि क्या छन् क्या मिसाउँछ कि।
कुनै त मिसाउँदैन होला, कुनै त कस्तो राम्रो हुन्छ है।
सुजीको
कुनै कुनै हो त्यो फुलाउन नि नसकिने, त्यो हाल्दा नि नफुल्ने।
लाउनु पाएन जग्गा गर्न मैले झार काट्थेँ मजाले, आधीमा तोरी आधीमा गहुँ लाउने अनि पानी नजिकै थिएँ। तोरी पनि पुतो गहुँ पनि पुतो, त्यहाँ गडा लाउँथेन, गडा टाढा त झन्
लाउँथेन,
माथि माथि गाउँ लायो है पानी लाउनुतिर।
माथिल्लो गरा तल तोरी लगाइदिन नि। झार काटिहाल्यो त्यो गर्नलाई
जारमा काटेर गर्ने नि।
भ्याइँदै भ्याइन्छ गोठाल्ने गर्दा ठिक छ, पहिलो छ त्यो स्याहार्नु त्यहाँको काँच हिँड्न भ्याउनु तर बेलामा त हामी त सोझै
अब त बाटो भएपछि सजिलो हुन्छ नि।
बाटो पुलाएपछि त्यस्तो।
कैँची गरेर काट्ने मिसिन आयो, केसर लाउने धोती आइहाले।
अन्त धान काट्ने मेसिनै आएको त के सर र त चैते धान रोप्दाखेरि पनि पुरै चैते धान रोप्ने भनेको मैले त मलाई
भोकको पैसा बढ्दो रहेछ।
अहिले यहाँ त सबै चैते धानै रोप्ने भनेको है।
यता
तलतिर
यता त हुन्न, गैँडाले खाइदिन्छ।
गैँडालाई त तरबार लगाएपछि त आफै नै।
तर पानी नै पुऱ्याउन सकिन्न चैते धानलाई। त्यो बेला फाट्यो उहाँ पो ढल्दैन रे, फाट ठुलो छ यहाँ त। कसको गाईलो है?
खाएर गयो
राम्रै गाई जस्तो लाग्छ त, किनेर होला, कसैले किनेर ल्याएर होला यता हर्कपुरतिर होला।
त्यही अब जमुनाको खन्नमा रोप्ने होला। भेडाले जस्तो भयो नि त्यहाँ त। उहाँ त पानी एकचोटि लाएपछि 15 दिन हुन्छ र पो।
भेडाबारी हामीले एकचोटि बर्खाको पानी अहिलेसम्म केही गर्नै परेको छैन।
यहाँ पानी लागेको लाग्यो, बर्खा त बस्दैन चैत।
चैता त हावाहुरी लाने ढल्छ कि उता पो फाँटोहरू ढल्दैन, यता ढलिहाल्छ नि।
धान स्याहारेर धान रोप्नु त्यहाँ हैरान।
चराले त्यहाँ नारायणीको चराले त्यहाँ बस्न खान गर्ला।
त्यो भेलबारीमा त्यो पराल धान स्याहार्नु गइसकेको त्यो एक किला राडो।
त्यो त अहिले त पुरै काट्ने मेसिन आयो सर मिसिनले एकातिर धान एकातिर पराल बनाइदियो, स्याहार्न गरेर नपर्ने, उनीहरूको थापिदिने मान्छे हुँदाखेरि पनि आनन्दै हुन्छ।
त्यो अब लामा बिउ राख्न मिल्ला कि?
घर त्यही भन्नु।
घर त आउनु बिउ राख्नु त कहाँ आउँछ नि।
बिउलाई त झामा गर्नुपर्छ।
कस्तो राम्रो आउने अहिले।
घरै राख्नु।
उतिखेर बेच्यो आनन्दै
उतिखेर हुने भएर लान्छन्, घर ल्याउनु परेन क्या।
चम्चा ल्याएको मान्छे म त किन्न जान नि भ्याइनका खोइ चम्चा।
के?
चम्चा भोलिलाई तल छन् नि चम्चा है। बनाएर ल्याएछु, बनाएर ल्याएको किन्नुलाई अहिले त भनेको जानै भएन। कहाँ पाइन्छन् कुन भाँडा पसलमा पाइँदैन होला।
त्यही रमेशमा पाइन्छ नि।
पैसा साट्ने छैन, त्यो पैसा नै छैन, त्यो कमाएर दिने।
चटो।
यो दिनभरि माग्यो कि
डिब्बा धुनु भएछ
सर्लक्क सारेर खनाएर भेगा पाएको
काम चर्केको।
के भने?
ए अझ त्यो डिब्बा खनाएर धोयो अझ सर्लक्कै जान्थ्यो होला नि।
जान्छ के अरे दिनभरि माग्यो कि।
निद्रा लागेको भुक्लुको सुत्नु जायो।
भातै निद्रा लाग्यो।
सुत्नेहरूको बानी।
लति त कति बेरै हुन्न है यो लाउन त।
लाउँछ बेर त पातलो पऱ्यो, सो कमलो हुन्छ, साह्रो परेन, छिटो फेरि घुमाउनु परेन।
तपाईँको छ छैन? यहाँ छ।
छैन, यहाँ छ।
यहाँ तल त छैन, यहाँ छ।
यहाँ त यो छ।
लामो बस्नु लामो।
त्यहीँ खाटै खिचा लगाएर।
अन्त यहीँ लाएँ त भयो।
हुन्छ।
कसरी लानु दिँदैन
जे निस्किन्छ पात त्यही लानु।
यत्तिकै भए नि जात्रा भइरहेको देखिन्न नि है। खनाएर भित्र बाहिर मार मस्काएर धारामा लगेर उहाँले अनि बल्ल हुन्थ्यो अरे पोल मारेको थिएँ, अहिले ताली मारेको थिएँ, यस्तो अहिले यस्तो च्याप च्याप्पी लाउँछ नि।
ठुला सानो कपडा।
मैले दिउँसो चम्की थिएँ यसो सुत्या बेला सिन्का तिर्न पर्ला भनेर।
ए
के?
सिन्का चिर्न पर्ला भनेर सम्झिथेँ दिउँसो सुत्या बेला।
धान उठाइदिने क्या होला, पानी आउने क्या हुने, टालिन्छ पुरै।
आउला।
हामीलाई गीत यस्तो गरेर पानी आएन।
के थाहा घामले यस्तो घाम आयो भने पानी आउनु नि बेला हुन्न।
उठाएर कुनेर राखेर माडो हुन्छ, त्यो के सुक्नु पर्छ कि जाउला त्यति भ्याए जाम लाग्यो, नभ्याए
के
तल उसको टपरी लागेको त
खरल कहाँ त लाग्यो
कहिले लायो?
है, हामी कता गएको बेला बोलाउन आएको छ नि, थाहा पाइनँ मैले, लाएँ
साँच्चै किन लायो?
लाएँ क्या।
खोइ त नि हामीलाई बोलाएन नि त।
पात त त्यो उसलाई ल्याइदिन भने क्या
त्यही म गर्ने लेखिदिन्थेँ।
ए मगर्नी ल्याइदिन्छ पात।
सजिलो छ अन्त मगर्नीले पात ल्याइदिन्छ।
अँ एकदम सजिलो।
अझ धाराको जान्छ लिने पात पनि
अन्त नि चाहिँ कोही जानै छोडेका।
छोडे म गर्ने ल्याउनु लागेको त।
अन्त
यता भित्र लगाएर मान्छेको टाँटो पातो
लाइन छैन भने चाहिँ एक ठेकी भरेर राख्नु पर्ने थियो क्या।
के के गर्दा गर्दै उहाँ सुकिहाल्यो क्याहरू यो त्यहाँको
होइन, हाम्रो
यहाँ भने होइन, हाम्रोमा भनेको
थाहा भएन।
हाम्रो क्या दोहोरो बेला
गाई दुहुने पानी पनि छैन।
थाहा भए त मैले पनि भरेर राख्थेँ कि।
गाई दुहुने पानी छैन त।
फेरि हाम्रो ओह्रालो मुख सानो सानो पानी आइरहेको छ, यहाँ सुक्दैन।
यहाँ सुक्छ,
तल पनि कहिले सुक्थेन है, आइरहन्थ्यो।
दुध खान हुन्छ यसैले।
मैले दुना लाउन जान्दिनँ क्या यो पातको।
जोडी हुन्छ।
कति हुन्छ नहुन्छ नुदा
टपरी अझै पुग्नु कि पुग्छन्
दुना
दुन पर्ला।
दुना नि पुग्न
20-22वटा भएपछि पुग्छ अरे क्या टपरी।
ल्याउनु पर्छ पात।
टपरी अब दुना लगाइदिने।
छ नि
पात हुन्छ।
ऊ त्यहाँ मुठै छ नि।
छ। यसरी लानु दिदी बरु ट्याप्प ट्याप्प
हुन्छ ए त्यसरी लगाइहाल्नु हुन्छ।
यसको त
होइन खै
यसरी जाऊ
हुँदैन ए त्यस्तै त हुन्छ।
सालको स्टाइलले लाउनु लाउनु होला।
पातमा राखेर भएन होइन, यो हुन्छ सायद यसरी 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 ट्याप्नु त 60वटा दुन लानु त कहाँ कतिवटा भयो नि त।
मैले घर चक्कुले काटेर लाउँछु अनि यो बिट फाल्दै अनि चट्ट मिल्छ के अरे।
चक्कुले काट्दैन त्यो चक्कुले दिन्छ।
ए भइहाल्यो नि, त्यो भइहाल्यो नि, त्यही त नि, हामीले पनि त्यही जोड्दै राख्दै ए भइहाल्यो नि।
यस्ता भए यसरी चक्कुले सर काटेर यो बिचको बिट फालिदिन्छु।
होइन, यो च्यातेको त यस्तैको भयो त, राम्रो भयो त, के भयो अरे लाउनु,
आया
के भयो त, मिल्यो त त्यो च्यातेको त्यही त कस्तो पो राम्रो भयो नि, यहाँ त्यहाँ जोड्दै राख्दै।
मिल्न त मिलेन। होइन टपरी त राम्रो हुन्छ नि, दुना चाहिँ अलि हुँदैन क्या। टपरी चाहिँ च्याट्ट सार्का जस्तै हुन्छ, चटक्क राम्रो भएको छोरी।
अँ राम्रो हो।
चिया पकाऊँ है।
कसलाई पनि मलाई पर्दैन के अरे।
तिमीहरूले खाउला नि त्यो रातो पकाऊँ कि दुध हाल्नु?
रातो बनाउनु, रातो पिरो पिरो। आज त चिया पका पनि भन्दैन आनन्द हुन्छ, नत्र जातो नानी चिया पकाउनुहुन्थ्यो। आज त छोको नै पकाउनै पर्दैन आज त आनन्दै।
कताबाट यहाँ टपरी लाउन आएछ त।
भित्रीले ल्याएर ल भोलि चाँडै यहाँ आउनु सबै खानु। अब चाँडै चाहिँ हुन्छ गरे भोलि।
चाँडै हुने भएपछि त घर उ गर्नै परेन, ढिलो हुने भयो।
कहाँ सुदीप त 10 बजे ट्याक्क थाला भात हालिसक्नु
सुरुमा त आइ भइहाल्छ नि यहाँ, के हुन्न?
10 बजे हुन्छ यहाँ।
होइन। भ्याए त भ्याइन्न नि त, त्यो भने जस्तो हुन्न नि सीता।
सुती लगाउँदा पाक्छ के
होइन सरा भ्याइए त सुतिलो खाएर गयो भइहाल्यो नि, पाक्छ अब 7 चाँडै पर्ने त नि।
पिण्ड नदिई खानेकुरै आउनुमा
पिन्नु भ्याइन्न होला।
पनि भ्याइन्न।
भ्याइन्न होला, भ्याइएन भने के हाल्ने नि,
7 बजी त यहाँ आइपुग्ने यहाँ 9:30, 9:30 बजीसम्म भ्याइन्छ भन्थ्यो कि भन्ने।
भ्याइए त झन् राम्रो भइहाल्यो होइन।
कुन आउनु त्यता भन्नु आउनुपर्ने त आउनु।
खै।
तल गएको थिएँ।